आइपिओ खुल्दाखेरि लगानी 43,000 बराबर लगभग 2 महिनाको टाइम पिरियडभित्र चाहिँ 2,60,000 भन्दा धेरै कमाइ भएको छ है। लगानीकर्ताले चाहिँ 2,60,000 भन्दा धेरै कमाउनु भएको छ। म एकैछिनमा चाहिँ यी चारवटै कम्पनीहरूको विषयमा देखाउनेछु प्राइससँगै। त्योभन्दा अगाडि चाहिँ आजको नेप्से हेरौँ है त। पछिल्लो 2-3 दिन चाहिँ नेप्सेले राम्रै सिनारियो चाहिँ बनाइराखेको छ र आज 2851.24 बिन्दुमा चाहिँ पुगेर आज क्लोज भएको छ है। 48.71 अङ्कले चाहिँ बढेको छ भने 1.73%ले चाहिँ नेप्से माथितिर गएको छ, राम्रै बढ्दैछ र नेप्सेले चाहिँ मार्केटले साथ दिँदै गर्दाखेरि चाहिँ पर्टिकुलर कम्पनीहरूको पनि प्राइस चाहिँ राम्रै नै बढ्दै गइरहेको छन् है। टप गेनरहरूमा हेर्ने हो भने पनि भुजुङको भयो है, सोलुको भयो, यता रिजलाइनको भयो, आरएसएमएल, होटल फोरेस्ट यिनीहरू भए। यी आइपिओबाट भर्खरै आएका कम्पनीहरूले पनि राम्रैमा चाहिँ दसैँ पर्सेन्टको चाहिँ कारोबार गरेर गइरहेका छन् है। खुदी भए, सूर्यकुण्ड भए, यिनीहरूले पनि राम्रै मात्रामा चाहिँ कमाइ गरेर गइरहेका छन्। र मैले यो टप टप केही कम्पनीहरूलाई मात्रै यहाँ देखाउन खोजिरहेको है। मैले Reliance Spinning Mills, Salpa Bikas Bank, Solu Hydro Power र एसआई प्यानलको चाहिँ मार्केट देखाउन खोजिरहेको छु। र यो चारवटै कम्पनी पर्ने लगानीकर्ताहरू चाहिँ एकदमै भाग्यमानी नै भन्नुपर्छ है, किनभने 43,000 बराबरको चाहिँ कमाइ चाहिँ लगभग 2,60,000 भन्दा माथि नै चाहिँ कमाइ भइसकेको छ, कमाइसक्नु भएको छ है। र यसको छुट्टा छुट्टै प्राइस देखाउन चाहन्छु म। सुरुमा आरएसएमएलको हेरौँ है। आरएसएमएलले आजसम्मको दिनमा पनि दसैँ पर्सेन्टले चाहिँ सर्किट हान्दै गइरहेको छ है। 4289.4 पैसामा चाहिँ गएर क्लोजिङ भएको छ भने 68,240 क्वान्टिटी मात्रै कारोबार भएको छ र भोलिको दिनमा पनि अझै बढेर नै जाने देखिन्छ है। अनि एसआई प्यानलको त यति बेला त घटिसकेको छ। केही समय अगाडि नै मैले डेली मार्केट अपडेट पनि दिएको थिएँ है। र पनि घटेर पनि मार्केटले साथ दिँदै गर्दाखेरि चाहिँ यसको चाहिँ 1885मा चाहिँ आइपुगेको छ फेरि प्राइस है। केही तलमाथि तलमाथि नै गइरहेको देखिन्छ र यसले पनि राम्रै नै कमाइदिएको छ भने साल्पाले पनि राम्रै नै कमाइदिएको थियो। आज 1527 रुपियाँ चाहिँ 2200सम्म पुगिसकेको प्राइस थियो। र सोलु केही समय घटेको भए तापनि आजबाट फेरि हिजोबाट नै 10% चाहिँ सर्किट हान्न थालेको छ भने आज चाहिँ क्वान्टिटी एकदमै धेरै भएको कारणले गर्दाखेरि भोलि बा घट्न सक्छ कि भन्ने चाहिँ छ है। भोलि यदि घट्न थाल्यो भने चाहिँ बेचेर चाहिँ प्रफिट बुक चाहिँ गर्न सकिन्छ है त। र मैले यहाँ चार्टबाटै देखाउँछु यो चारवटै कम्पनीहरूले Reliance Spinning Mills, Salpa Bikas Bank र सोलु हाइड्रो पावर र एसआई प्यानल, यी चारवटा कम्पनीहरूले झन्डै 2 महिनाको पिरियडभित्र चाहिँ 2,60-70,000 भन्दा माथि चाहिँ कमाइ गरिसकेको देखिन्छ। आजको सिनारी हेर्दा पनि रिलायन्स स्पिनिङ मिल त अझै नै बढ्ने खालकै देखिन्छ है। यहाँ चाहिँ बुलिस क्यान्डल नै बनाइराखेको देखिन्छ र यता साल्पा विकास बैङ्क पनि साइडवाइज तरिकाले चाहिँ चलिरहेको छ मार्केट। यदि यता नेप्से बढ्यो भने चाहिँ, नेप्सेले चाहिँ साथ दियो भने चाहिँ यसको पनि प्राइस केही माथि जाला कि भन्ने जस्तो चाहिँ देखिन्छ। र सोलो हाइड्रो पावरको चाहिँ आज यतातिर नै घटिसकेको थियो है, यहाँबाट घट्न सुरु गरेको थियो। लगभग यहाँ 760-70 रुपियाँ पुगेर चाहिँ यहाँबाट घट्दै घट्दै 600को हाराहारीमा आइपुगिसकेको थियो र यहाँबाट फेरि अहिले चाहिँ पनि बढ्न थालेको छ र आज 752 रुपियाँमा चाहिँ क्लोजिङ भएको देख्न सकिन्छ भने एसआई प्यानलको चाहिँ 1885 रुपियाँ गएर क्लोजिङ भएको छ। यो बिचमा चाहिँ यसले 2200 बराबरको चाहिँ कारोबार गरिसकेको थियो र लगभग हेर्ने हो भने यसले 22,000, त्यसै गरी साल्पाले पनि 20,000 बराबरको चाहिँ यतातिर पुग्दा 20,000 बराबरको त कारोबार गरेको थियो है। यहाँ 20,000 भइहाल्यो। र रिलायन्स स्पिनिङ मिल्सको त प्राइससँग मल्टिप्लाई गर्ने हो भने लगभग 2,10,000 रुपियाँ बराबर चाहिँ यसले पनि कमाइसकेको देख्न सकिन्छ। र सोलो हाइड्रो पावरको पनि आजको प्राइस हेर्नु भने चाहिँ 7,000 8,000 बराबर चाहिँ कमाइ भइसकेको छ। यसरी चाहिँ मैले यो किन देखाउन खोजेको भने यदि आइपिओहरू खुल्यो भने चाहिँ कसैले पनि भर्न चाहिँ नछुटाउनु होला है। यदि आइपिओ परेन भने त पैसा फिर्ता नै भइहाल्छ है। र कसरी भर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले यो टिकटकमै पनि र युट्युबको थ्रुमा पनि भिडियोहरू राखिसकेको छु। यहाँ आइपिओ भर्ने तरिका, रिजल्ट हेर्ने तरिका भनेर सबै कुराहरू मैले यहाँ राखिसकेको छु। तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ भर्न सक्नुहुन्छ है त। र फलो गर्नुभएको छैन, फलो गरेर साथ दिनु। हस् त, thank you so much.